नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। शिक्षक लाइसेन्सको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि अर्को नयाँ क्लास लिएर उपस्थित भएका छौँ। हामीले शिक्षामा नवीनतम चिन्तन अथवा च्याप्टर 2बाट लगभग 50-55वटा प्रश्नहरू हामीले योभन्दा अगाडिको भागमा छलफल गरिसकेका छौँ। अर्थात् 9औँ भागमा चाहिँ हामीले छलफल गरिसकेका छौँ। आज हामीले 10औँ भाग लिएर उपस्थित भएका छौँ। 10औँ भागमा आज हामी बाँकी रहेका केही प्रश्नहरू छलफल गर्नेछौँ। यदि यहाँहरूले अगाडिको भाग हेर्नु भएको छैन भने कमेन्टमा गएर हेर्नुहोला, हामी त्यहाँ लिङ्क राखिदिनेछौँ, किनभने हामीले त्यसमा 53वटा प्रश्नहरू छलफल गरिसकेका छौँ। आज हामी 54औँ प्रश्नबाट अगाडि बढौँ। 54औँ नम्बरको प्रश्न, विभिन्न जात जाति, धर्म, वर्ग, लिङ्ग, भाषा आदिका आधारमा विभेद नगरिकन सबैलाई समान रूपमा दिइने शिक्षा तलको मध्ये कुन हो? अप्सन ए शैक्षिक अवसर, अप्सन बी शैक्षिक निष्पक्षता, अप्सन सी समावेशी र अप्सन डी समता भनेर अप्सन दिएको छ। यहाँहरूले आफ्नो उत्तरहरू कमेन्ट गर्नुहोला, आफूलाई मनमा लागेको उत्तर, आफूले जानेको उत्तरहरू चाहिँ कमेन्ट गर्नुहोला। र यसको उत्तरतर्फ जाउँ हामी है। यसको चाहिँ उत्तरलाई हामी शैक्षिक अवसर भन्छौँ। अर्थात् विभिन्न जात जाति, धर्म, वर्ग, लिङ्ग, भाषा आदिका आधारमा चाहिँ विभेद नगरिकन सबैलाई समान रूपमा दिइने शिक्षालाई चाहिँ हामी एउटा शैक्षिक अवसर भनेर भन्ने गर्दछौँ। त्यस्तै हामी 55औँ प्रश्नमा जाउँ। कोलम्बो योजनाले प्राथमिक शिक्षालाई कहिलेसम्ममा सर्वव्यापी बनाउने लक्ष्य लिएको थियो? सन् 1975, सन् 1907, सन् 1990, सन् 1970 भनेर अप्सन दिएको छ। यसको सही उत्तर भनेको चाहिँ अप्सन ए सन् 1975सम्म चाहिँ कोलम्बो योजनाले प्राथमिक शिक्षालाई चाहिँ सर्वव्यापी बनाउने लक्ष्य चाहिँ लिएको थियो। र यसै बिचमा मैले सानो कुरा जोडेँ, यदि तपाईँहरूले अहिलेसम्म पनि शिक्षक लाइसेन्सको फर्म भर्नु भएको छैन भने हामीलाई सम्पर्क गर्नुहोला। त्यसको लागि चाहिँ 9812597718 चाहिँ हामीलाई वाट्सएप गर्नुहोला है। यसमा तपाईँहरूले हामीलाई वाट्सएप गर्नुहोला। र यहाँहरूलाई हामीले विशेष सुविधाका साथमा चाहिँ फर्म भर्ने साथीहरूलाई नोट उपलब्ध गराएका छौँ। हामी हरेक साल 200 भन्दा 300 लगभग हाराहारीमा चाहिँ फर्म धेरै साथीहरूको भर्छौँ। तपाईँहरू पनि यदि भर्न चाहनुहुन्छ भने चाहिँ यसमा वाट्सएप गर्नुहोला है। हामीलाई यो नम्बरमा वाट्सएप अवश्य पनि गर्नुहोला, 9812597718। हामी अर्को प्रश्नमा जाउँ, 56 नम्बरको प्रश्न, मानव अधिकार सम्बन्धी घोषणापत्रमा कुन तहको शिक्षा अनिवार्य हुने भनी उल्लेख गरिएको छ? अप्सन ए प्रारम्भिक शिक्षा, अप्सन बी आधारभूत शिक्षा, अप्सन सी माध्यमिक शिक्षा र अप्सन डी उच्च माध्यमिक भनेर भनेको छ। अब यसमा चाहिँ मानव अधिकारले त के भनेको छ भन्नुहुन्छ भने प्रारम्भिक शिक्षालाई चाहिँ अनिवार्य हुने भनेर चाहिँ उल्लेख गरेको छ। अब यो शिक्षाकै कुरा गर्ने हो भने नेपालको संविधानमा पनि यो शिक्षाको कुरा छ है, किनभने यो च्याप्टर अन्तर्गत रहेर तपाईँहरूले संविधान पनि पढ्नुपर्ने हुन्छ। संविधानले पनि के भनेको छ भन्दा आधारभूत तहसम्मको शिक्षालाई चाहिँ अनिवार्य र निःशुल्क र माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ निःशुल्क प्रदान गरिने भनेर नेपालको संविधान, हालको संविधानले पनि भनेको छ। त्यो ठाउँबाट पनि तपाईँहरूलाई प्रश्न सोध्न सक्छ, याद गर्नुहोला। हामी 57 नम्बरको प्रश्नमा जाउँ। मानव अधिकार सम्बन्धी घोषणापत्रले प्राविधिक तथा व्यावसायिक शिक्षालाई कस्तो बनाउने भनेको छ? सिपयुक्त, सर्वव्यापी, सर्वसुलभ, माथिका सबै भनिएको छ। अब यो मानव अधिकारले के भनेको छ भन्नुहुन्छ भने व्यावसायिक शिक्षालाई चाहिँ सकेसम्म चाहिँ सर्वसुलभ बनाउने भनेर चाहिँ भनेको छ मानव अधिकारले। 58औँ प्रश्न, मानव अधिकार सम्बन्धी घोषणापत्रले उच्च स्तरको शिक्षा के को आधारमा सबैलाई उपलब्ध गराउने भनेको छ? योग्यताको आधारमा, क्षेत्रका आधारमा, लिङ्गका आधारमा र भाषाका आधारमा भनेर चारवटा अप्सन दिएको छ। र यसमा चाहिँ के भनेको छ भन्दा मानव अधिकारले चाहिँ योग्यताको आधारमा चाहिँ उच्च स्तरको शिक्षा चाहिँ सबैलाई उपलब्ध गराउने भनेर चाहिँ भनेको छ। त्यस्तै 59 नम्बरको प्रश्नमा जाउँ हामी। मानव अधिकार सम्बन्धी घोषणापत्रले छोराछोरीलाई दिइने प्राथमिक शिक्षा रोज्ने पहिलो अधिकार चाहिँ कसलाई हुने भनेर भनेको छ। अप्सन ए शिक्षक, अप्सन बी प्र, अप्सन सी बाबुआमा र अप्सन डी यस्तो व्यवस्था छैन भनेको छ। अब पक्कै पनि यसमा चाहिँ तपाईँले अलिकति लजिक लाउनु भयो भने नपढ्दा पनि मिल्ने अवसर चाहिँ यो प्रश्न हो है। किनभने अब शिक्षा रोज्ने अधिकार शिक्षक र प्रलाई हुँदैन हैन, उनीहरूले त बालबालिकाले जे चाहन्छन् त्यो पढाउने हो। अब यस्तो व्यवस्था छैन भन्ने कुरा र बाबुआमा भन्ने एउटा हुनसक्छ हैन। अब त्यस्तो व्यवस्था नै नभएको भए त यो प्रश्न पनि राख्ने थिएन। त्यो भएको कारणले गर्दा यसको सही उत्तर चाहिँ बाबुआमा भन्ने हुन्छ। प्राथमिक तहका जुन जति पनि बालबालिका छन् उनीहरूलाई प्राथमिक शिक्षा रोज्ने पहिलो अधिकार चाहिँ उनीहरूका बाबुआमालाई नै हुने गर्छन्। 60औं प्रश्न, संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय शिक्षा हेर्ने निकाय तलका मध्ये कुन हो? युनेस्को, युनिसेफ, युएनएफपिए, माथिका सबै भनिएको छ। अब यसमा संयुक्त राष्ट्रसङ्घको शिक्षा हेर्ने निकाय भनेको चाहिँ युनेस्को है, जुन अप्सन एमा रहेको छ। 61औं प्रश्नमा जाउँ हामी। युनेस्को कतिौँ महासभाले एसियन मुलुकहरूमा निशुल्क र अनिवार्य प्राथमिक शिक्षा हासिल गर्ने प्रारम्भिक कार्यका लागि आर्थिक सहयोग प्रदान गर्यो? अप्सन ए 8औं महाधिवेशन, अप्सन बी 9औं महाधिवेशन, अप्सन सी 10औं र अप्सन डी 11औं भनेर भनिएको छ। आफ्नो उत्तरहरू चाहिँ यहाँहरूले कमेन्ट गर्दै गर्नुहोस् है, मनमा लागेको उत्तर कमेन्ट अवश्य पनि यहाँहरूले गर्नुहोला। र यसमा चाहिँ युनेस्को चाहिँ 10औं महाधिवेशनले चाहिँ एसियन मुलुकहरूमा निशुल्क र अनिवार्य प्राथमिक शिक्षा हासिल गर्ने प्रारम्भका लागि चाहिँ आर्थिक सहयोग प्रदान चाहिँ स्वीकृत गरेको थियो। 62औं प्रश्न, नेपालको संविधान अनुसार 3 वर्षभित्रमा अनिवार्य र निशुल्क शिक्षा कति कक्षासम्म रहेको छ भनिएको छ। नेपाल हुने ठाउँमा जेपाल भएछ है। नेपालको संविधान अनुसार 3 वर्षभित्रमा अनिवार्य र निशुल्क शिक्षा कति कक्षासम्म रहेको छ भनिएको छ। कक्षा 10 सम्म, कक्षा 8 सम्म, स्नातकसम्म र कक्षा 12 सम्म भनेर अप्सन दिएको छ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने 8 कक्षासम्म चाहिँ अनिवार्य र निशुल्क कक्षा चाहिँ रहेको भनेर भनेको छ। 63औं प्रश्न, मानव अधिकार सम्बन्धी घोषणापत्रको कति धारामा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ? धारा 12, धारा 16, धारा 36, धारा 26 भनेर अप्सन दिएको छ। यसमा चाहिँ मानव अधिकारको घोषणापत्रको चाहिँ धारा 26 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरेको छ। अब भोलि तपाईँहरूलाई चाहिँ यही प्रश्न है, ठ्याक्कै यही प्रश्न संविधानमा जोडेर पनि सोधिन सक्छ। नेपालको संविधानको धारा कतिमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भनेर सोध्न सक्छ। त्यति बेला तपाईँहरूले धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ भन्ने कुरा याद गर्नु पर्यो है। दुईटा छ, मानव अधिकारले पनि सोधेको छ मानव अधिकारको 26 मा र नेपालको संविधानको धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ भन्ने कुरा पनि याद गर्दै रहनुहोस्। 64औं प्रश्न, अन्तर्राष्ट्रिय शिक्षा विकासका निम्ति अन्तर्राष्ट्रिय आयोगले प्रस्तुत गरेको प्रतिवेदनको नाम के हो? Option A learning to be, option B hearing to be, option C learning documents, option D right to learn भनेर अप्सन दिएको छ। यहाँहरूले उत्तरहरू कमेन्ट गर्दै गर्नुहोस् है। हामी अलिकति छिटो गएका छौँ या ढिलो गएका छौँ, यहाँहरूलाई कस्तो लाग्छ त्यसको बारेमा पनि कमेन्ट गर्नुहोला। यदि छिटो भएको जस्तो लाग्छ भने हामी अलिकति बिस्तारै पनि जान्छौँ है। 64औं नम्बरको प्रश्नको उत्तर तपाईँले कमेन्ट गर्नुहोला है। यसमा चाहिँ अन्तर्राष्ट्रिय शिक्षा विकासका निम्ति अन्तर्राष्ट्रिय आयोगले प्रस्तुत गरेको प्रतिवेदनको नाम चाहिँ लर्निङ टु बी भन्ने रहेको छ। 65औं प्रश्न, लर्निङ टु बीले के कुरालाई प्रस्तुत गरेको छ? अप्सन ए अल्पविकसित मुलुकका लागि शिक्षाको भावी रूपरेखा, अप्सन बी विकसित मुलुकका लागि शिक्षाको भावी रूपरेखा, अप्सन सी विकासशील राष्ट्रका लागि शिक्षाको भावी रूपरेखा र अप्सन डी अतिकम विकासशील राष्ट्रका लागि शिक्षाका भावी रूपरेखा भनेर अप्सन दिएको छ। अब यसमा चाहिँ के भन्छ भने लर्निङ टु बीले चाहिँ अल्पविकसित मुलुकहरूका लागि चाहिँ शिक्षाको भावी रूपरेखा भनेर यसले प्रस्तुत चाहिँ गरेको छ। त्यस्तै 66औं नम्बरको प्रश्नमा जाउँ हामी।
मानव अधिकारमा आधारित शिक्षा अन्तर्गत नेपालको संविधानले कुन तहसम्मको शिक्षा निशुल्क गर्ने भनेको छ है? नेपालको संविधानमा यो 72 को जुन हालको संविधानले कुन तहसम्मको शिक्षा निशुल्क गर्ने भनेको छ? यदि यहाँहरूले अलिकति अगाडि ध्यान दिनुभएको थियो भने मैले यो कुरा जोडेको थिएँ अघि पनि है। अप्सन ए आधारभूत तह, अप्सन बी प्राथमिक तह, अप्सन सी माध्यमिक तह र अप्सन डी उच्च माध्यमिक तह भनेको छ। पक्कै पनि अघि भनेको कुरा तपाईँले सुन्नुभयो होला है। नेपालको संविधानको धारा 31 को मौलिक हक अन्तर्गतको उपधाराहरूमा तपाईँले हेर्नुभयो भने त्यहाँ आधारभूत तहसम्मको शिक्षालाई अनिवार्य र निशुल्क र माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ निशुल्क प्रदान गर्ने भनेर व्याख्या गरेको छ। प्रश्नले भनेको छ कुन तहसम्मको शिक्षालाई निशुल्क मात्रै भनेको छ भने निशुल्क भनेको तपाईँको माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ निशुल्क भनेको छ। अप्सन सी सही उत्तर रहेको छ है। 67औं प्रश्न, विभिन्न जात जाति धर्म भाषा लिङ्गका आधारमा सकारात्मक विभेद गरी उपलब्ध गराउने शिक्षालाई के भनिन्छ? शैक्षिक अवसर, शैक्षिक निष्पक्षता, समान अवसर, पहुँच भनेर भनिएको छ। अब यसलाई हामी शैक्षिक निष्पक्षता भन्छौँ है। अप्सन बी सही उत्तर। 68औं प्रश्न, विविध क्षमता भएका विद्यार्थीहरूलाई उनीहरूकै क्षमताका आधारमा प्रदान गर्ने शिक्षालाई के भनिन्छ? शैक्षिक अवसर, शैक्षिक निष्पक्षता, समावेशी, समता। पक्कै पनि यो प्रश्नको उत्तर पनि तपाईँहरूले मिलाइसक्नु भएको छ होला है। यसलाई हामी समावेशी भन्छौँ है। विविध क्षमता भएका विद्यार्थीहरूलाई उनीहरूकै क्षमताका आधारमा प्रदान गर्ने शिक्षालाई समावेशी भनेर भन्ने गर्छौँ। 69औं प्रश्नमा जाउँ हामी। युनेस्को कतिौँ सम्मेलनले वैकल्पिक शिक्षालाई जोड दिएको थियो? 88औं सम्मेलन, 92औं, 89औं, 90औं भनेर भनेको छ। अब यसमा चाहिँ युनेस्को कतिौँ सम्मेलनले वैकल्पिक शिक्षालाई जोड दिएको भनेको छ। कमेन्ट पनि गर्दै गर्नुहोला। यदि यहाँलाई चाहिँ भिडियो सरस्वती छिटो लाग्छ भने, यदि यहाँलाई कमेन्ट गर्नु छ भने मैले चाहिँ प्रश्न पढिसक्दा भिडियोलाई 10 सेकेन्ड जति पज गरेर पनि आफ्नो उत्तरको अनुमान लगाउन सक्नुहुन्छ है। यसको सही उत्तर चाहिँ 90औं सम्मेलनले है, युनेस्को चाहिँ 90औं सम्मेलनले वैकल्पिक शिक्षालाई जोड दिएको थियो। 70औं प्रश्न, शिक्षामा लैङ्गिक समता र समानता कायम गराउनुको मुख्य उद्देश्य तलका मध्ये कुन हो? अप्सन ए पहुँचमा वृद्धि, अप्सन बी समतामा वृद्धि, अप्सन सी समानतामा वृद्धि र अप्सन डी सहभागितामा वृद्धि भनेर भनेको छ। यसको चाहिँ मुख्य उद्देश्य के हो भन्नुहुन्छ भने शिक्षामा लैङ्गिक समता र समानता कायम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ यो सहभागितामा वृद्धि होस् भनेर है। 71औं प्रश्न, लैङ्गिक सचेतना कार्यक्रम तलका मध्ये कुन निकायले गर्दछ? अप्सन ए शिक्षा तथा मानव स्रोत विकास, सरी शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुनुपर्ने या मानव विकास केन्द्र मात्रै भएछ। अप्सन बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, अप्सन सी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय र अप्सन डी समाज कल्याण मन्त्रालय मात्रै भनेर यसरी भनेको छ। अब यसको सही उत्तर भनेको चाहिँ लैङ्गिक सचेतना कार्यक्रम चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने गर्छ है। यहाँ शिक्षा तथा मानव विकास केन्द्र मात्रै भनेको छ, खासमा चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्र हो है। 72औं प्रश्न, महिला र पुरुषबीच विद्यमान सामाजिक, सांस्कृतिक र अन्य पक्षका भिन्नताका आधारमा अवसर, पहुँच, उपयोग र नियन्त्रणमा रहेको असमानता निराकरण गर्ने उपायलाई के भनिन्छ? अप्सन ए लैङ्गिक समानता, अप्सन बी लैङ्गिक विश्लेषण, अप्सन सी लैङ्गिक असमानता र अप्सन डी लैङ्गिक समता भनेर अप्सनहरू रहेका छन्। यसको सही उत्तर भनेको चाहिँ के हो भन्नुहुन्छ भने महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रणमा समान सहभागिता हुने अवस्थालाई हामी लैङ्गिक समता भन्छौँ है। त्यस्तै 73औं प्रश्न, महिला र पुरुषबीच साधन स्रोतको उपयोग र नियन्त्रणमा, सरी हामीले 73औं भनिसक्यौँ, 74औं प्रश्न है। नेपालमा कुन योजनाबाट लैङ्गिक मुद्दा समावेश गर्न थालिएको हो? 5औं योजना, 11औं योजना, 15औं योजना, 6औं योजना भनेर भनिएको छ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने, सरी है, हामीले यो 73औं नम्बरको प्रश्नमा अलिकति मिस्टेक गरे जस्तो लाग्यो है।
73औं नम्बरको प्रश्नमा चाहिँ हामी के भन्छौँ भने महिला र पुरुषबीचको साधन स्रोतको उपयोगको नियन्त्रणमा चाहिँ हामी जसलाई हामी लैङ्गिक समानता भन्छौँ है, समता होइन समानता, माफ गर्नुहोला है, कहिलेकाहीँ चाहिँ मिस्टेक हुन्छ, त्यो मिस्टेकलाई चाहिँ हामीले सकेसम्म सुधार्छौँ है। 74औं प्रश्न, नेपालमा कुन योजनाबाट लैङ्गिक मुद्दा चाहिँ समावेश गर्न थालिएको हो? नेपालमा चाहिँ छैटौँ योजनादेखि लैङ्गिक मुद्दा चाहिँ समावेश गर्न थालिएको हो। 75औं प्रश्नमा जाउँ हामी। तलका मध्ये कुन सर्वव्यापी हुन्छ? लैङ्गिकता, लैङ्गिक समानता, लिङ्ग, लैङ्गिक समता, कुन चाहिँ सर्वव्यापी हुन्छ भनेको छ है। 75को चाहिँ यसको चाहिँ के छ भन्दा लिङ्ग चाहिँ सर्वव्यापी हुन्छ है। जस्तै महिला र पुरुष भन्ने चाहिँ एउटा सर्वव्यापी भन्ने बुझ्छौँ हामी। 76औं प्रश्न, पुरुष प्रधान समाजमा के कुराले विभेद देखिन्छ? आर्थिक सन्तुलनले, शिक्षाले, सामाजिक व्यवहारले, माथिका सबै भनेको छ। अब पुरुष प्रधान देशमा त विभेद देखिनुको कारण नै यही हो है। एउटा चाहिँ आर्थिक सन्तुलन है, जसले गर्दा चाहिँ आर्थिक सन्तुलन भएन भने पनि त्यहाँ विभेद हुन्छ। अर्को भनेको चाहिँ शिक्षा छ, शिक्षा समान रूपमा पाएन भने त्यहाँ विभेद हुन्छ। अर्को सामाजिक व्यवहार, महिला र पुरुषलाई गरिने सामाजिक व्यवहार, त्यहाँ विभेद हुन्छ। त्यसले गर्दा चाहिँ यसमा चाहिँ हामी माथिका सबै भन्छौँ है। पुरुष प्रधान समाजमा चाहिँ आर्थिक सन्तुलन, शिक्षा, सामाजिक व्यवहार जस्ता कारणले गर्दा चाहिँ विभेद भएको देखिन्छ। 77औं प्रश्नमा जाउँ हामी। नेपाल सरकारद्वारा लैङ्गिक समानता र महिला सशक्तिकरणमाथि राष्ट्रिय कार्ययोजना कहिले घोषणा गरिएको थियो? विक्रम सम्वत 1928, सरी 98, बीमा चाहिँ विक्रम सम्वत 2004, अप्सन सी 2024 र अप्सन डी 2010 भनेर दिएको छ। सबै विक्रम सम्वतमा रहेका छन् है। र यसको सही उत्तर भनेको चाहिँ नेपाल सरकारद्वारा लैङ्गिक समानता र महिला सशक्तिकरणमाथि राष्ट्रिय कार्ययोजना चाहिँ विक्रम सम्वत 2004मा चाहिँ घोषणा गरिएको थियो। त्यस्तै हामी 78औं प्रश्नमा जाउँ हामी। सन् 2000मा सम्पन्न डकार सम्मेलनले शिक्षामा लैङ्गिक समानता कहिलेसम्म हासिल गर्ने लक्ष्य राखेको थियो? सन् 2015, सन् 2005, सन् 2020, सन् 2022सम्म भनेर भनेको छ। यसमा चाहिँ सन् 2015सम्म चाहिँ लैङ्गिक समानता चाहिँ हासिल गर्ने लक्ष्य चाहिँ यो डकार सम्मेलनले राखेको थियो। 79औं प्रश्न, लैङ्गिक समता भनेको के हो? अप्सन ए समाजमा पछि परेका महिलाहरूलाई मूल प्रवाहीकरण गर्नु, अप्सन बी महिलाहरूको क्षमता अभिवृद्धि गरी सशक्तिकरण गर्नु, अप्सन सी महिला र पुरुषलाई समान किसिमको अधिकार र पहुँच उपलब्ध गराउनु र अप्सन डी महिला र पुरुषलाई उनीहरूको क्षमता र अवस्था अनुसार अवसर प्रदान गर्नु भनेर भनेको छ। अब लैङ्गिक समानता भनेको तपाईँलाई लगभग थाहा होला है। यसमा चाहिँ के भनिन्छ भन्दा समता भनेको चाहिँ महिलाहरूको क्षमता, सरी है, लैङ्गिक समता भनेको चाहिँ के हो भन्ने कुरा रहेको छ। यसमा चाहिँ के छ भन्नुहुन्छ भने महिला र पुरुषलाई उनीहरूको क्षमता र अवस्था अनुसार अवसर प्रदान गर्नुलाई चाहिँ हामी लैङ्गिक समता भनेर भन्ने गर्छौँ। त्यस्तै हामी 80औं प्रश्नमा जाउँ हामी। लैङ्गिकताको अर्थ के हो? महिला र पुरुषबीच हुने सामाजिक लिङ्गभेद, अप्सन बी महिला र पुरुषबीच प्रकृतिले ल्याउने विभेद, अप्सन सी महिला र पुरुषबीच जैविक रूपमा हुने विभेद र अप्सन डी महिला र पुरुषबीच हुने समानता भनेर भनेको छ। अब यसको सही उत्तर भनेको चाहिँ के हो भन्नुहुन्छ भने लैङ्गिकता भनेको चाहिँ जस्तै समाजमा हुने महिला र पुरुष हुने चाहिँ जुन लिङ्गभेद छ त्यसलाई नै हामी लैङ्गिकता भन्छौँ है। नारी र पुरुष भनेर जुन विभेद गरिन्छ त्यसलाई हामी लैङ्गिकता भन्छौँ, अथवा जुन भेद छुट्याइन्छ एउटा त्यो भनिन्छ है। अब त्यसपछि हामी लैङ्गिक समानताको अर्थ के हो त? अप्सन ए महिला र पुरुष दुवै एक हुन्, अप्सन बी महिला र पुरुषबीच गरिने समान व्यवहार, अप्सन सी महिलालाई बढी सशक्तिकरण बनाउने, अप्सन डी पुरुषलाई भन्दा महिलालाई बढी अधिकार प्रदान गर्ने भनेर भनेको छ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने लगभग लगभग यो प्रश्नको उत्तर तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला है। लैङ्गिक समानताको अर्थ भनेको चाहिँ महिला र पुरुषबीच गरिने जुन समान व्यवहार छ त्यसलाई हामी लैङ्गिक समानता भन्ने गर्छौँ।
त्यस्तै हामी 82 नम्बरको प्रश्नमा जाउँ। सामाजिक, आर्थिक, सांस्कृतिक, सामुदायिक तथा पारिवारिक आदि विभिन्न क्रियाकलापमा महिलाहरूलाई भेदभाव नगरी पुरुष र नै अवसर प्रदान गर्ने र समान व्यवहार गर्नुलाई के भनिन्छ? लैङ्गिक समानता, लैङ्गिक विश्लेषण, लैङ्गिक असमानता र लैङ्गिक समता भनेर भनिएको छ। अब यसको सही उत्तर अघि पनि माथिको चाहिँ 81 नम्बरको प्रश्नले यसको बनाइसकेको छ है, यसको आन्सर लगभग लगभग प्रस्ट्याइसकेको छ। त्यही भएर यसको सही उत्तर चाहिँ लैङ्गिक समानता भन्ने हुन्छ। 83 नम्बरको प्रश्न, 15 योजना अनुसार लैङ्गिक समानता तथा महिला सशक्तिकरणका रणनीतिहरू कतिवटा रहेका छन्? 7वटा, 8वटा, 5वटा, 6वटा भनेर अप्सन दिएको छ। यसको सही उत्तर चाहिँ 6वटा रहेको छ है। 84 प्रश्नमा जाउँ हामी। महिला शिक्षा परियोजनाले तलका मध्ये कुन कार्यक्रम सञ्चालन गरेको थियो? महिला शिक्षा परियोजनाले तलका मध्ये कुन कार्यक्रम सञ्चालन गरेको थियो? अप्सन ए स्थानीय विद्यालय छात्रवृत्ति, अप्सन बी शिक्षक प्रशिक्षण, अप्सन सी शैक्षिक स्तर वृद्धि र अप्सन डी माथिका सबै। अब यो महिला शिक्षा परियोजनाले चाहिँ यो स्थानीय विद्यालय छात्रवृत्ति पनि सञ्चालन गरेको थियो है, यो शिक्षक प्रशिक्षण, शैक्षिक स्तर वृद्धि यो सबै गरेको थियो है। त्यो भएको कारणले यसको चाहिँ माथिका सबै सही चाहिँ यसको उत्तर रहेको छ। 85औं प्रश्न, सबैका लागि शिक्षा डकार सम्मेलनले सन् 2015 सम्म प्रौढ साक्षरता महिला शिक्षा दरमा कति उपलब्धि हासिल गर्ने भनेको थियो? अप्सन ए 30.5%, अप्सन बी 50.13%, अप्सन सी 50% र अप्सन डी 30% भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ अप्सन सी 50% है। सबैको लागि शिक्षा डकार सम्मेलनले सन् 2015 सम्म प्रौढ साक्षरता महिला शिक्षा दरमा चाहिँ 50% उपलब्धि हासिल गर्ने भनेर भनेको थियो। 86 नम्बरको प्रश्नमा जाउँ हामी। अनौपचारिक शिक्षा भनेको के हो? अप्सन ए विभिन्न सङ्घ संस्थाबाट प्रदान गरिने शिक्षा, अप्सन बी विद्यालय वा विश्वविद्यालयबाट प्रदान गरिने शिक्षा, अप्सन सी जीवनभर निरन्तर रूपमा प्राप्त हुने शिक्षा र अप्सन डी माथिका कुनै पनि होइन भनेर भनिएको छ। अब यसको सही उत्तर भनेको चाहिँ तपाईँलाई लगभग थाहा होला है। अनौपचारिक शिक्षा भनेको चाहिँ हामी विभिन्न सङ्घ संस्थाबाट चाहिँ जुन प्रदान गरिन्छ त्यो शिक्षालाई हामी अनौपचारिक शिक्षा भनिन्छ। विश्वविद्यालय वा विद्यालयबाट प्राप्त गरिने शिक्षा जसलाई हामी औपचारिक शिक्षा भनेर पढ्छौँ भने अप्सन सीमा भनेको छ जीवनभरमा चाहिँ निरन्तर रूपमा चाहिँ प्राप्त हुने शिक्षा जसलाई चाहिँ निरन्तर सिकाइ, आकस्मिक शिक्षा, अनियमित शिक्षा भनेर भन्छौँ। र प्रश्न अनुसारको सही उत्तर भनेको चाहिँ विभिन्न सङ्घ संस्थाबाट प्रदान गरिने शिक्षालाई चाहिँ हामी अनौपचारिक शिक्षा भनेर भन्छौँ। त्यसै हामी 87 नम्बरको प्रश्नमा जाउँ। औपचारिक शिक्षाको विशेषता तलको मध्ये कुन हो? निर्देशनात्मक प्राप्ति हुने शिक्षा, रोजगारमुखी शिक्षा, ज्ञानमुखी शिक्षा, व्यक्तिगत क्षमता र दक्षताको विकास गर्ने शिक्षा भनेर भनेको छ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने औपचारिक शिक्षाको विशेषता तलका मध्ये के हुन्छ भन्दा यसमा व्यक्तिगत क्षमता र चाहिँ दक्षताको विकास हुन्छ, यसलाई हामी औपचारिक शिक्षा भन्छौँ। जस्तै कसैले इन्जिनियरिङ पढेको छ भने त्यसको व्यक्ति एउटा त्यो क्षेत्रको दक्षताको विकास हुन्छ। कसैले टिचिङ लाइनतिर शिक्षणतिर पढेको छ भने त्यो क्षेत्रको विकास होला, कसैले डक्टरी पढेको छ भने त्यसमा त्यो क्षेत्रको विकास होला। त्यही भएर यसलाई चाहिँ औपचारिक शिक्षाले कुनै एउटा व्यक्तिगत क्षमता र कुनै एउटा विशेष दक्षतामा चाहिँ त्यसले फोकस गरेको हुन्छ। त्यस्तै हामी 88 नम्बरको प्रश्नमा जाउँ हामी। वैकल्पिक शैक्षिक कार्यक्रम तलका मध्ये कुन पक्षलाई समेट्न सञ्चालन गरिएको हो? अप्सन ए सडक बालबालिका, अप्सन बी नियमित रूपमा विद्यालय जान नसक्ने अवस्थाका बालबालिका, अप्सन सी बिचैमा चाहिँ विद्यालय छोडेका बालबालिका, अप्सन डी ख र ग दुवै भनेको छ है। अब यसमा चाहिँ विशेष गरी यो वैकल्पिक शिक्षा भनेको चाहिँ सडक बालबालिका र नियमित रूपमा चाहिँ जो विद्यालय जान नसक्ने खालका बालबालिका छन् उनीहरूको लागि चाहिँ लक्षित गरेर बनाइएको शिक्षालाई वैकल्पिक शिक्षा भनिन्छ। अप्सन ख र ग दुवै, सरी है, अप्सन ख र ग भनेको चाहिँ नियमित रूपमा विद्यालय जान नसक्ने, विद्यालय चाहिँ बिचैमा छोडेका बालबालिकाको लागि चाहिँ बनाइएको है। ए होइन कि बी र सी है, यो बी र सी चाहिँ यसको सही उत्तर हो, किनभने नियमित रूपमा विद्यालय जान नसक्ने र कतिपय यस्ता बालबालिका हुन्छन् जसले विभिन्न कारणवश चाहिँ उनीहरूले बिचैमा चाहिँ विद्यालय छाड्नुपर्ने अवस्था हुन्छ। त्यो दुईटा विद्यार्थीहरूको लागि लक्षित गरेर चाहिँ वैकल्पिक शैक्षिक कार्यक्रम सञ्चालन गरिएको हो। त्यस्तै 89औं प्रश्नमा जब हामी निरन्तर शिक्षा कार्यक्रम मुख्य रूपमा तलको मध्ये कुन शिक्षासँग सम्बन्धित छ? औपचारिक, अनौपचारिक, अनियमित विद्यालय शिक्षा। पक्कै पनि निरन्तर शिक्षा भनेको चाहिँ केसँग सम्बन्धित छ भनेको छ। जस्तै निरन्तर शिक्षा कार्यक्रम चाहिँ मुख्य रूपमा तलको मध्ये कुन शिक्षासँग सम्बन्धित छ भनेर भनिएको छ। निरन्तर शिक्षा भनेको चाहिँ यो अनौपचारिक शिक्षासँग सम्बन्धित छ है। कुनै न कुनै माध्यमबाट, कुनै न कुनै सङ्घ संस्थाबाट, कुनै न कुनै क्षेत्रबाट चाहिँ शिक्षा दिइन्छ, जसलाई शिक्षालाई निरन्तर रूपमा राखिन्छ भने त्यसलाई हामी अनौपचारिक शिक्षा भनेर भनिन्छ। त्यस्तै हामी 90 नम्बरको प्रश्नमा जाउँ। अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम कहिलेबाट सुरु भएको हो? अप्सन ए आर्थिक वर्ष 2056-57, अप्सन बी 75-76, अप्सन सी 57-58 र अप्सन डी आर्थिक वर्ष 2067-68बाट भनेको छ। सही उत्तरको चाहिँ यहाँहरूले कमेन्ट गर्नुहोला है। र यसको सही उत्तर भनेको चाहिँ आर्थिक वर्ष 2056-57बाट चाहिँ अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम चाहिँ सुरु भएको हो। 91 नम्बरको प्रश्नमा जाउँ हामी। वैकल्पिक शिक्षाका लागि जाइकाको सहयोगमा सञ्चालित समुदायमा आधारित वैकल्पिक शिक्षा परियोजना पहाडको कुन जिल्लामा सञ्चालन भएको थियो? Option A Doti, option B Sindhuli, option C Ramechhap र अप्सन डी स्याङ्जा भनिएको छ। अब यसमा चाहिँ रामेछाप जिल्लाबाट चाहिँ यो कार्यक्रम सञ्चालन भएको थियो है। जाइकाको सहयोगमा सञ्चालित वैकल्पिक शिक्षा परियोजना चाहिँ पहाडको यो रामेछाप जिल्लाबाट सञ्चालन भएको थियो। त्यस्तै 92औं प्रश्न, यो पनि प्रश्न उयो तर तराईमा चाहिँ कुन जिल्लाबाट सञ्चालन भएको भन्ने थियो है। तैपनि वैकल्पिक शिक्षाका लागि जुन जाइकाको सहयोगमा सञ्चालित समुदायमा आधारित वैकल्पिक शिक्षा परियोजना तलको मध्ये कुन जिल्लाबाट चाहिँ सञ्चालन भएको थियो अथवा जिल्लामा सञ्चालन भएको थियो भन्ने छ तराईका है। यो माथि 91ले चाहिँ तपाईँको पहाडको जिल्ला भनेर सोधेको थियो भने यसले चाहिँ तराईको कुन जिल्ला भनेर सोधेको छ। अप्सन हेरौँ, कैलाली, रौतहट, झापा र बर्दिया भनेर अप्सन दिएको छ। यसमा चाहिँ तराईको रौतहट जिल्लाबाट चाहिँ यो वैकल्पिक शिक्षा परियोजना चाहिँ सञ्चालन भएको थियो। त्यस्तै 93औं प्रश्न, राष्ट्रिय साक्षरता अभियान अन्तर्गत लक्षित समूह कुन हो? 15-60, 13-40, 1-19, 15-49 भनेर जुन अप्सन दिएको छ। यसमा चाहिँ जुन राष्ट्रिय साक्षरता अभियान अन्तर्गत लक्षित समूह भनेको चाहिँ 15 वर्षदेखि 60 वर्ष समूहलाई भन्ने गरिन्छ। 94 नम्बरको प्रश्न, औपचारिक प्रौढ प्राथमिक शिक्षा कार्यक्रमको समयावधि कति हो? अनौपचारिक हुनुपर्ने है, यो औपचारिक लेखेर चाहिँ यहाँ। अनौपचारिक प्रौढ प्राथमिक शिक्षा कार्यक्रमको समयावधि कति हो? 5 वर्ष, 2 वर्ष, 18 महिना, 3 वर्ष भनेर भनेको छ। अब यसको सही उत्तर भनेको चाहिँ 3 वर्ष है। यसको चाहिँ 3 वर्ष रहेको छ, जुन प्रौढ प्राथमिक शिक्षा कार्यक्रम 3 वर्षको रहेको छ। 95औं प्रश्न, वैकल्पिक प्राथमिक शिक्षाका कार्यक्रम कति जिल्लामा सञ्चालित छन्? 76 जिल्ला, 77 जिल्ला, 67 जिल्ला, 58 जिल्ला भनेर भनिएको छ। अब यसमा चाहिँ के छ भन्नुहुन्छ भने वैकल्पिक प्राथमिक शिक्षा कार्यक्रम चाहिँ हालसम्म कति जिल्लामा सञ्चालित भन्ने रहेको छ। यो चाहिँ 67 जिल्लामा चाहिँ सञ्चालित रहेका छन्। 96औं प्रश्न, निरन्तर शिक्षाको कक्षा प्रतिदिन कति अवधिको हुन्छ? 3 घन्टा, 2 घन्टा, 4 घन्टा, 1 घन्टा भनेको छ। अब यसको सही उत्तर भनेको चाहिँ 2 घन्टाको है। निरन्तर शिक्षाको कक्षा प्रतिदिन कति अवधिको हुन्छ? 2 घन्टाको हुने गर्दछ। 97औं नम्बरको प्रश्न, निरन्तर शिक्षाको कक्षा कति महिनासम्म सञ्चालन हुन्छ? 3 महिना, 6 महिना, 1 महिना, 4 महिना भनेर भनेको छ। अब यसमा निरन्तर शिक्षाको कक्षा भनेको चाहिँ यो 4 महिनासम्म चाहिँ सञ्चालन हुन्छ है। 4 महिनासम्म सञ्चालन हुन्छ। 98 नम्बरको प्रश्नमा जाउँ हामी, साक्षर जिल्ला घोषणा गर्नका लागि जिल्लाको कति प्रतिशत जनसङ्ख्या साक्षर हुन आवश्यक छ? 95, 99, 96, 100 भनेर भनेको छ।
अब यो के छ भन्नुहुन्छ भने कुनै जिल्लालाई यदि साक्षर घोषणा गर्नु छ भने त्यहाँको जनसङ्ख्यामा कम्तीमा पनि 95% चाहिँ जनसङ्ख्या चाहिँ साक्षर हुन आवश्यक पर्दछ। बाँकी जनसङ्ख्या भनेको चाहिँ अब किन 95 भन्यो भने कतिपय अब जनसङ्ख्या चाहिँ सबै जनसङ्ख्या हुन्छ, त्यहाँ कतिपय जनसङ्ख्या चाहिँ 5 वर्षभन्दा मुनिका पनि हुन सक्छन्, धेरै बालबालिका होइन, उनीहरूलाई साक्षरमा गर्न नसकिने भएको कारणले गर्दा चाहिँ कम्तीमा 95% चाहिँ यदि साक्षर छन् भने त्यो जिल्लालाई चाहिँ साक्षर जिल्ला घोषणा गर्न सकिन्छ। 79 नम्बरको प्रश्नमा जाउँ हामी। चेलीबेटी शिक्षा कार्यक्रम वैकल्पिक शिक्षा अन्तर्गत कहिलेबाट सञ्चालनमा आएको हो? सन् 1988, सन् 1981, सन् 1990 र सन् 2001 भनेको छ। यो चेलीबेटी शिक्षा वैकल्पिक कार्यक्रम चाहिँ सन् 1981मा चाहिँ सञ्चालनमा आएको। छिटो ढिलो के कस्तो भएको छ यहाँले कमेन्ट गर्नुहोला है। हामी अलिकति छिटो छिटो गइरहेको जस्तो यहाँलाई लाग्छ भने कमेन्ट गर्नुहोला, हामी बिस्तारै चाहिँ जाने कोसिस गर्नेछौँ। अब हामी 100 नम्बरको प्रश्नमा जाउँ। अनौपचारिक खुल्ला विद्यालय अन्तर्गत माध्यमिक तहको सम्पर्क कक्षा वार्षिक कति घन्टाको हुन्छ? अनौपचारिकको कुरा है। अनौपचारिक खुल्ला विद्यालय अन्तर्गत माध्यमिक तहको सम्पर्क कक्षा वार्षिक कति घन्टाको हुन्छ? अप्सन ए वार्षिक 177 घन्टा, अप्सन बी 188 घन्टा, अप्सन सी 175 घन्टा र अप्सन डी 121 घन्टा भनेको छ। अब यसमा आफ्नो उत्तर कमेन्ट गर्दै गर्नुहोस् है। छिटो लाग्छ भने भिडियोलाई 5 सेकेन्ड भए पनि पज गरेर अप्सन हेरेर सोचेर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यसको सही उत्तर चाहिँ अप्सन सी रहेको छ है, जसमा चाहिँ 175 घन्टा हुने गर्दछ। अनौपचारिक खुल्ला विद्यालय अन्तर्गतको चाहिँ जुन माध्यमिक तहको सम्पर्क कक्षा चाहिँ 175 घन्टा चाहिँ हुने गर्छ। 101 नम्बरको प्रश्नमा जाउँ हामी। खुल्ला तथा दूर शिक्षाको विकास कहिलेबाट भएको हो? सन् 2003, सन् 1990, सन् 1770, सन् 1870 भनेको छ। यो चाहिँ अलिक पहिला भएको है। खुल्ला तथा दूर शिक्षाको विकास भनेको चाहिँ पहिला नै भएको, सन् 1870बाट नै यो खुल्ला तथा दूर शिक्षाको विकास चाहिँ भएको थियो। नेपालमा त धेरै पछाडि आयो है, तर विश्व परिवेशमा हेर्ने हो भने सन् 1870मा नै यो 70मा नै चाहिँ यो खुल्ला तथा दूर शिक्षाको विकास भएको मानिन्छ। 102 नम्बर प्रश्न, रेडियो कार्यक्रमको विकास गरी कहिलेबाट नेपालमा दूर शिक्षाको थालनी भयो? विक्रमसम्म 2010 वैशाख 10, 2010 वैशाख 19, 2010 वैशाख 11, 2010 वैशाख 12 भनेर भनिएको छ। अब यसको चाहिँ 2010 वैशाख 10बाट चाहिँ भएको है। विक्रमसम्म 2010 वैशाख 10बाट चाहिँ जुन नेपालमा पनि दूर शिक्षाको थालनी जुन रेडियो कार्यक्रमको विकास गरी भएको थियो। 103 नम्बरको प्रश्नमा जाउँ हामी। दूर शिक्षा समितिमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? अप्सन ए 4 वर्षको, अप्सन बी 3 वर्षको, अप्सन सी 5 वर्षको, अप्सन डी 6 वर्षको भनेर भनिएको छ। यसमा चाहिँ यो दूर शिक्षा समितिमा मनोनित सदस्यको पदावधि चाहिँ 3 वर्षको हुने गर्दछ। 104 नम्बरको प्रश्नमा जाउँ हामी। नेपालमा प्राविधिक तथा व्यावसायिक विद्यालयको अनुमति दिने अधिकार कसमा निहित छ? स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, अप्सन डी मुख्यमन्त्री भनेर भनिएको छ। अब यसमा चाहिँ प्राविधिक तथा व्यावसायिक विद्यालयको अनुमति दिने अधिकार चाहिँ स्थानीय सरकारलाई दिएको छ अहिले। 105 नम्बरको प्रश्न, विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन पहिलो संशोधन निर्देशिका 2071 कहिले जारी भएको हो? विक्रमसम्म 2071 असार 24, 70 असार 24, 69 असार 24 र 72 असार 24 भनेर अप्सन रहेको छ। र यसको सही उत्तर भनेको चाहिँ 2069 असार 24मा चाहिँ यो प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन निर्देशिका 2071 चाहिँ जारी भएको हो है। सरी, जो 2069 भन्दा पनि 2071 3/24 है, 2071 3/24मा चाहिँ यो प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन निर्देशिका 2071 चाहिँ जारी भएको हो। त्यस्तै हामी 106 नम्बरको प्रश्नमा जाउँ हामी। विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन पहिलो संशोधन निर्देशिका 2071 को पहिलो संशोधन कहिले भएको हो? विक्रमसम्म 2071 3/23, 70 2/20, विक्रम सम्वत 69 3/21 र विक्रम सम्वत 2071 2/20 भनेर भनिएको छ। यसमा चाहिँ 2071 2/20मा चाहिँ यसको पहिलो संशोधन चाहिँ भएको है। माफ गर्नुहोला, यो 105 नम्बरको प्रश्नलाई एकचोटि फेरि हेर्नुहोस् त। यसको सही उत्तर भनेको चाहिँ विक्रम सम्वत 2069 3/24मा है। जुन यो विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालन पहिलो संशोधन निर्देशिका 2071 नाम राखे पनि यो चाहिँ जारी भएको भनेको चाहिँ 69मै जारी भएको छ है। 69मै जारी भएर नाम चाहिँ 71 राखिया छ है। र त्यसको संशोधन चाहिँ 71को जेठको 20मा चाहिँ भएको छ है। 2071 जेठ 20मा चाहिँ त्यसको संशोधन भएको छ है। कतिपयलाई त्यो नाम एउटा छ तर त्यही पहिला नै भएर चाहिँ नाम चाहिँ त्यो 71 राखेको छ है, त्यो कुरा ध्यान दिनु होला। 107 नम्बरको प्रश्न, व्यक्तिगत क्षमता र दक्षताका आधारमा विशिष्ट प्रकारको सिपलाई समेटेर प्रदान गरिने शिक्षा कस्तो शिक्षा हो? अप्सन ए परम्परागत शिक्षा, अप्सन बी प्राविधिक तथा व्यावसायिक शिक्षा, र option C Gurukul, option D साधारण शिक्षा भनेर भनिएको छ। अब यसमा चाहिँ व्यक्तिगत क्षमता र दक्षता आधारमा चाहिँ विशिष्ट प्रकारको सिपलाई समावेश गरिने शिक्षा भनेको चाहिँ यो प्राविधिक र व्यावसायिक शिक्षा हो। 108मा जाउँ हामी, कहिलेबाट प्राविधिक शिक्षालय योजना लागू भएको हो? सन् 1880, सन् 1989, सन् 1980, सन् 1898 भन्ने छ। अब यसको सही उत्तर भनेको चाहिँ सन् 1980बाट चाहिँ यो प्राविधिक शिक्षालय चाहिँ लागू भएको छ। त्यस्तै 109 नम्बरको प्रश्नमा जाउँ हामी, नेपालमा प्राविधिक विद्यालयको स्थापना कहिले भएको? सन् 1993, सन् 1937, सन् 1979, सन् 1973 भनेर भनिएको छ। यसमा चाहिँ नेपालमा सन् 1993मा चाहिँ प्राविधिक विद्यालयको स्थापना चाहिँ भएको थियो। विश्वमा चाहिँ 1980बाट चाहिँ प्राविधिक शिक्षालयको योजना लागू भयो भने नेपालमा चाहिँ 1993मा चाहिँ प्राविधिक विद्यालय चाहिँ स्थापना भयो। 110 नम्बरको प्रश्न, नेपालमा व्यावसायिक माध्यमिक शिक्षा कहिलेबाट असफल भयो? विक्रम सम्वत 2036, विक्रम सम्वत 2038, 2040, 2037 भनेको छ। यो कहिलेबाट असफल भयो यो याद गर्नुहोला है, यो महत्त्वपूर्ण छ, किनभने त्यहाँभन्दा पहिलासम्म थियो भनेको 2037 सालभन्दा अगाडि चाहिँ यो व्यावसायिक माध्यमिक शिक्षा भन्ने थियो र त्यहाँभन्दा पछाडि चाहिँ फेरि असफल भएको छ। 111, नेपालमा व्यावसायिक शिक्षा सुरु गर्ने व्यक्ति को हुन्? पृथ्वीनारायण शाह, चन्द्र शमशेर जबरा, जयस्थिति मल्ल, जङ्गबहादुर राणा भनेर भनिएको छ। अब यसमा चाहिँ नेपालमा व्यावसायिक शिक्षाको सुरुवात गर्ने चाहिँ जयस्थिति मल्ल हुन्। 112 नम्बरको प्रश्नमा जाउँ हामी, नेपालमा प्राविधिक तथा व्यावसायिक तालिम ऐन कहिले जारी भएको हो? विक्रम सम्वत 2054, 2045, 2065, 2046 भनेर अप्सन दिएको छ। र यसको सही उत्तर भनेको चाहिँ अप्सन सरी है 2045मा चाहिँ नेपालमा प्राविधिक तथा व्यावसायिक तालिम ऐनको चाहिँ जुन जारी भएको चाहिँ विक्रम सम्वत 2045मा चाहिँ जारी भएको छ। आजलाई हामी यति नै। यदि यहाँहरूले अहिलेसम्म पनि माध्यमिक तहको अथवा निम्न माध्यमिक तहको फर्म भर्नु भएको छैन भने यहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहोला। त्यसको लागि चाहिँ 9812597718मा चाहिँ हामीलाई वाट्सएप गर्नुहोला। फर्म भर्ने साथीहरूलाई चाहिँ विशेष नोटको सुविधा चाहिँ हामीले राखेका छौँ है। बाँकी हामी अरू कक्षाहरू लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।